कतै हँसाएर छोडिदिन्छ जिन्दगी त कतै रुवाएर छोडिदिन्छ जिन्दगी। न सुखमा पूर्णविराम न दुःखमा पूर्णविराम, कतै टाढा अल्पविराममा लगेर छोडिदिन्छ जिन्दगी। एसएलसी पछि आमालाई मैले पढ्न काठमाडौँ जाने जिकिर गरेँ। राजधानीका हैसियतले त्यहाँ बसेर सिक्न पाइने कुरा धेरै हुन्छ भनेर आमालाई खुब फकाएँ। आमाले पनि हुन्छ भनिन्। छोरो ठाउँमा भए धेरै कुरा सिक्छ झैँ मानिन् र मैले राजधानीको यात्रा तय गरेँ। तर मैले रोजेको राजधानीले मलाई आमाको आँसु रित्ताउने सिवाय केही सिकाउन सकेन।
बेला अपरेसन नगर, बाउनी ओछ्यानको ओछ्यान तैँले गरी यत्रो पढिस, अब भाइहरू बहिनीहरू पढाउँछ भन्ने आशा थियो। अनि बाउ जस्तै हुरुक्क भइसक्यो नि त सकिगयो।
काठमाडौँमा पाइला राखेपछि कलेज भर्ना हुनुभन्दा पहिले मुटुको अपरेसन गर्ने सल्लाह र सहयोगको आश्वासन धेरै आयो। म कलेज पढौँ या अपरेसन गरौँ भन्ने दोधारे बन्दा बन्दै अन्तमा अपरेसन नै गर्ने निर्णय गरेँ। परिस्थितिलाई सहज बनाउन अग्रज तथा बुद्धिजीवीहरूकै साथ थियो। तर अपरेसनको सातौँ दिनमा जब होसमा आउँदा मेरो शरीर अत्यन्तै कमजोर थियो। यही कमजोरीमा मलाई गङ्गालालबाट डिप्रेसन भनेर रिफर गरियो। यो शब्द नै पहिलो पटक सुनेको थिएँ मैले। तर जब यसको बारेमा बुझ्दै गएँ तब थाहा पाएँ कि यो डाक्टरको चलाकी थियो कि भन्ने लाग्दै गयो। भलै दुःख सहँदै र पीडा सहँदै किन नहोस्, त्यो बेलासम्म पनि म जिन्दगीको एउटै रफ्तारमा थिएँ। मेरो पनि केही सपना थिए, केही योजना थिए, केही इच्छा र केही लक्ष्य थिए। तर कसैले मलाई अचानक आशा दियो र मेरो सर्वस्व हरण गरिदियो। यो डर र दुखाइबीच मैले कयौँ पटक भने, म कुनै पनि हालतमा ठिक हुन चाहन्छु, किनकि मलाई आफ्नै पाउमा उभिनु छ। तर मलाई कसैले साथ दिएनन् र दिएका साथहरू पनि बिस्तारै छुटाउँदै र टुटाउँदै गए। मैले पहिले पाएका सबैको हँसिलो साथ सम्झेँ। मलाई हेर्दै मुस्कुराइरहेका सबैका चेहराहरू देख्दा नै सोचिरहेको थिएँ कि अब यो दुनियाँ मेरो कहिल्यै हुन सक्दैन। कहिलेकाहीँ निकै अत्यास लाग्छ, कतै कुनै एक सपना पनि पुरा नहुँदै मृत्युले जित्छ कि जस्तो लाग्छ। किनकि आज आम मान्छेको जस्तो जिन्दगी छैन मसँग, न कुनै बन्दोबस्तीको साधारण गति छ। म बुझ्छु, दुखाइ र पीडा मान्छेको जिन्दगीको अर्को एउटा शाश्वत सत्य हो। तर पनि आजसम्म जिन्दगीको कुनै पनि पल पीडारहित छैनन् मेरा। कुनै एक दिन फरक भएर आएनन् मेरो जीवनमा। रुग्ण शरीर, कमजोर मन र आत्मबल घट्दै जाँदा आफ्नै छायादेखि पनि डर लाग्दो रहेछ। आजकल मलाई यो पीडा सहन निकै गाह्रो भइरहेको छ। म ज्योतितिर बढ्न खोज्छु, तर अन्धकारले मलाई पछ्याइरहन्छ। मेरो अगाडि मृत्युको कालो छाया आइरहे झैँ लाग्छ। म मृत्युलाई कुरिरहेको छु कि कसैलाई थाहा छैन। यी आँखाहरू लोलाउँदैछन्, जो पनि भेट्छु हौसला दिन्छन्, आधार दिन्छन्। यस्तो लाग्छ कि मेरो साथ सारा दुनियाँ छ, तर मेरो सपना छिनभरमै चकनाचुर हुन्छ। यथार्थमा आखिर म एक्लै हुन्छु। निम्न परिवारमा जन्म भएर होला मेरो उपचार पनि हुन सकेन। के गरौँ, बाहिरी घाउ भएको भए सायद पचाइदिन्थे, तर पुरै शरीर शिथिल छ। हिजो खेलेका आँगन पार गर्न सहारा खोज्छु, आफ्नै गाउँ पाखा पनि बिरानो लाग्छ। केही बोल्न खोज्छु, वाक्य नै फुट्दैन। कतै एकान्तमा गएर बेसरी कराई कराई रुन मन लाग्छ। सायद दैवको बाटो पूर्ण भएर होला निर्णय पनि अन्तिम लियो। एकपटक हँसिलो मुहार बनाएर भए पनि मेरी आमालाई हँसाउने मन थियो। यो दुनियाँमा सबै हाँस्दा के हामी हाँस्न पाउँदैनौँ र? बिन्ती छ भगवान, सपना जस्तै फेरि एकपटक मेरो शरीरमा न्यानो घाम पारिदेऊ। यो कुनै काल्पनिक कहानी होइन। मैले जुन कहानी वाचन गरेँ उहाँ पात्र मेरो असल साथी हुनुहुन्छ। आज उहाँ निकै कष्टकर जीवन बिताउँदै एक शिथिल शरीर लिएर बस्न विवश हुनुहुन्छ। उहाँकै अनुरोधमा मैले मात्र पढिदिएको हुँ। उहाँको जीवनमा यस्ता नमिठा पलहरू धेरै लामो छ। पुरा कहानी यसमा समावेश गर्न सकिनँ। उहाँको यथार्थ पारिवारिक अवस्था हेरी केही सङ्घ संस्था तथा मनकारी मनहरूले सहयोग गरिरहनु भएको छ। तर शरीरको भित्री समस्या भएकै कारण उपचारमा खर्च धेरै हुन आउँछ। त्यसैले उहाँलाई तपाईँ हामी सबैले आफूले सकेको धेरै थोरै सहयोग गरिदियौँ भने हाम्रो सहयोग उहाँको लागि परमेश्वरको आशीर्वाद जस्तै हुन्छ।
सहयोग नै जीवनको सबैभन्दा आदरणीय कदम हो। आशा छ यो कहानीले पक्कै पनि मन छोयो होला, तर यथार्थमा जलिरहेको त्यो मनमा थोरै भए पनि मलम लगाइदिनु हुनेछ भन्ने धेरै आशा लिएको छु।